नमस्ते दर्शकवृन्द, म शरण प्रधान। आज मेरो यो ग्लोबल इन्साइट च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। र आज म तपाईँहरूलाई यस्तो व्यक्तिसँग भेटाउन गइरहेछु, जुन म अहिले यहाँ अमेरिकाको यो हवाईमा छु, हवाईको कोनामा जुन यहाँ मेला लागिरहेछ, त्यस्तै मेलाको एउटा सञ्चालक समितिको अध्यक्षज्यूलाई म तपाईँलाई भेटाउन गइरहेछु। जस्तै उहाँले चाहिँ नेपालको दुर्गम दुर्गम ठाउँहरूमा बेरोजगारीहरूलाई त्यहाँको स्थानीय सामानको प्रोडक्सन गरेर बनाउनु लगाएर उहाँहरूलाई रोजगार दिएर, बेरोजगारहरूलाई रोजगार दिएर जुन चाहिँ यहाँ विकसित देश अमेरिकामा चाहिँ उहाँले आयात गरेर यहाँको मार्केटिङ गर्ने काम र यस्तै मेलाहरू लगाउने काम गर्नुहुन्छ। त्यस्तो व्यक्तिलाई म भेटाउन गइरहेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ शेषराज खतिवडा। यो संस्थाको बारेमा तपाईँहरूले सम्पूर्ण जानकारी उहाँकै मुखबाट सुन्नुहोला। नमस्ते, यहाँलाई मेरो च्यानलमा स्वागत छ।
यहाँलाई पनि नमस्ते र सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो हार्दिक नमस्कार तथा अभिवादन। म नेपाल फेस्टिभल युएसए को प्रेसिडेन्ट अर्थात् अध्यक्ष। हामी विगत धेरै वर्षदेखि यहाँहरूले सुन्दै आउनुभएको, जान्दै आउनुभएको, नेपालबाट अमेरिकामा आयात गरेर नेपालका कुना कुनामा, कन्दरा कन्दरामा विकसित भएका ठाउँहरूबाट अथवा अविकसित अल्पविकसित क्षेत्रहरूबाट, पहाडी गाउँहरूबाट बेरोजगारहरूलाई रोजगार सिर्जना हुन्छ भन्ने र अर्गेली, अल्लो, हात्तीबार, केरा, लोगता पेपरहरू लगायतका कच्चा पदार्थहरू प्रयोग गरेर गाँजा समेतलाई युटिलाइज गरेर त्यसका लत्ता कपडा, गलैँचा, जुत्ता आदि इत्यादि नेपाली हर्बल प्रडक्टदेखि लिएर सम्पूर्ण चिजहरूलाई अमेरिकामा आएर मेलामा र तपाईँको मेलादेखि सहरमा, बजारमा, स्ट्रिटहरूमा, व्यक्तिहरूमा र दोकान दोकानमा बेच्ने र मूल कुरा भनेको
र यो संस्था चाहिँ नेपालमा पनि नेपाल फेस्टिभल पब्लिक लिमिटेड भनेर दर्ता गरिएको छ। यसका अध्यक्ष नेपालमा धनी अर्याल भन्ने मान्छे हुनुहुन्छ। यसको कार्यालय भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 गौरीनगर चोक।